पश्चिम तटबाट प्रश्नसहित एउटा इमेल हामीलाई प्राप्त भएको छ। हेलो पास्टर जोन, मेरो नाम नेथन हो र म क्यालिफोर्नियामा भएको बे एरिया कलेजको एक विद्यार्थी हुँ। मेरो कलेजको पहिलो वर्षमा आनन्दको खोजी गर्ने क्रममा मैले तपाईँको प्रवचन र पुस्तकहरू धेरै उपयोगी पाएको छु। विटन कलेजमा तपाईँको सुरुको दिनहरू र प्यासेन्स कन्फरेन्समा भएको तपाईँको हरेक संलग्नतालाई विचार गर्दा तपाईँले आजको कलेजका विद्यार्थीहरूलाई के कस्ता सल्लाह दिनुहुन्छ?
यसको लागि मैले सातवटा सल्लाहहरू निकालेको छु। यस्ता सल्लाहहरू अरू धेरै हुन सक्छन्, तर मलाई थाहा छ कि यी पोडकास्टहरू व्यवस्थित हुनुपर्दछ र मैले यसलाई सातवटा बुँदामा विभाजित गरेको छु। पहिलो, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहोस्। तैँले परमप्रभुलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा शक्तिले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। मत्ती 22:37 र 38 पद। अर्थात् आफ्नो हृदयलाई सत्यताले भर्न तपाईँको कलेजबाट शिक्षा पाएको विवेकलाई प्रयोग गर्नुहोस्। तपाईँले अध्ययन गर्ने सबै कुराहरूलाई तपाईँको हृदयलाई प्रोत्साहन दिने माध्यमको रूपमा काम गर्न दिनुहोस्। आफ्नो सबै बौद्धिक र शारीरिक प्रयास तपाईँको हृदयलाई रक्षा गर्न चलाउनमा प्रयोग गर्नुहोस्। सोचलाई व्यवस्था गर्ने भावनावाद र हृदयलाई व्यवस्था गर्ने बौद्धिकतालाई कहिल्यै नअपनाउनुहोस्। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने अरूहरू पनि त्यति नै खुसी भएको चाहनुहोस्। परमेश्वरलाई हृदयबाट प्रेम गर्नु नै संसार सृष्टि हुनुको महान कारण हो। अन्य सबै कुराहरूभन्दा परमेश्वरको आदर गर्नु नै परमेश्वरलाई प्रेम गर्नु हो। जब परमेश्वरलाई आफ्नो सारा हृदय, सारा समझ र शरीरले प्रेम गर भनिन्छ, तब समझ र शरीर दुवै हृदयको अधीनमा हुँदछ। त्यसैले हाम्रो हृदयको आवेग समझ र शरीर मार्फत देखिन्छ। यो नै पहिलो सल्लाह हो। दोस्रो, अरूहरूलाई प्रेम गर्ने व्यक्ति हुनुहोस्। दोस्रो आज्ञा पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। मत्ती 22:39 पद। कलेजमा हुँदा नै सेवक बन्नुहोस्। आफैमा व्यस्त र आफैलाई उच्च ठान्ने अहंकारी व्यक्ति होइन। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने अरूहरू पनि त्यति नै खुसी भएको चाहनुहोस्। आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेको यही नै हो। यदि तपाईँ राम्रो अङ्क ल्याउन चाहनुहुन्छ भने अरूले पनि राम्रो अङ्क ल्याएको चाहनुहोस्। यदि तपाईँलाई गणित विषयमा मद्दत चाहिन्छ भने आयुषलाई र ज्योतिलाई अङ्ग्रेजी विषयमा मद्दत गर्नुहोस्। यदि तपाईँप्रति कोही धन्यवादी भएको चाहनुहुन्छ भने अरूहरूलाई मद्दत गर्नुहोस्। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने कुरा कलेज सकिएपछि सुरु गर्ने कुरा होइन। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट यसको सुरुवात गर्नुहोस्। तेस्रो, पूर्ण रूपले बाइबलमा रहनुहोस्। बाइबलमा दिनको 10 मिनट रहनु मात्र पर्याप्त हुँदैन। यो परमेश्वरको वचन हो। यसलाई नियमित पढ्नुहोस् र आफ्नो दिमागमा राख्नुहोस्। जतिसक्दो धेरै यसका पदहरू याद गर्ने कोसिस गर्नुहोस्। म 28 वर्षको नहुँदासम्म कसैले बाइबलको पुरा अनुच्छेद नै याद गरेर नहेरी भनेको सुनेको थिइनँ। केवल केही पदहरू मात्र सुनेको थिएँ। चर्चमा रहेको 28 वर्ष हुँदासम्म पनि मैले बाइबलको एउटा अनुच्छेद याद गरेर नहेरी भनेको कहिल्यै सुनिनँ। ओहो, यसले ममा कति ठुलो असर पारेको थियो। जब आर्ट लुइसले मत्ती 6:25-33 पदसम्म नहेरी पढे, त्यसले मेरो जीवनमा महत्त्वपूर्ण परिवर्तन ल्यायो। याद गरिएका बाइबलका अध्यायहरू महत्त्वपूर्ण हुन्छन्, त्यसकारण अध्यायहरू याद गर्नुहोस्। सम्पूर्ण पुस्तक सम्झनुहोस्। डाँडाको उपदेशलाई याद गर्नुहोस्। भजन सङ्ग्रहका महत्त्वपूर्ण खण्डहरूलाई याद गर्नुहोस्। संस्कृतिको विरुद्धमा र संस्कृतिको लागि उभिने हाम्रो यो समयमा बाइबल याद नगरी कोही पनि प्रभावकारी क्रिस्चियन हुन सक्छन् भन्ने कुरामा मलाई शङ्का लाग्छ। चौथो, आत्मनिर्भरतालाई त्याग्नुहोस्। सबै किसिमका घमण्ड, आत्मा पर्याप्तता र आत्मनिर्भरतालाई त्याग्नुहोस्। तर हरेक कुरामा परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस् भनी आफैलाई उहाँमा सुम्पनुहोस्। येशूले भन्नुभयो, मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ, केही पनि। यूहन्ना 15:5 पद। येशू बिना म केही गर्न सक्दिनँ भन्ने कुरालाई विश्वास गर्नुहोस्। यसलाई तपाईँ को हुनुहुन्छ भन्ने सत्यता याद दिलाउने एक अंश बनाउनुहोस्। त्यसपछि हितोपदेश 3:5 र 6 मा फर्कनुहोस्, जहाँ यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समझशक्तिमा भर नपर वा भरोसा नगर। आफ्ना सारा मार्गमा, हरेक मिनटको हरेक घण्टाको मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। त्यसकारण हरेक समय परमेश्वरतर्फ पुनः फर्कनुहोस्, उहाँतिर फर्कनुहोस् र निरन्तर प्रार्थना गर्नुहोस्, ताकि तपाईँले गर्नुहुने सबै कुरा गर्न उहाँको शक्ति, बुद्धि र अनुग्रह उहाँले दिनुभएको होस्। तपाईँ तपाईँको आफ्नै होइन, तपाईँ अरू कसैको शक्तिमा जिउँदै हुनुहुन्छ।
उहाँले तपाईलाई यसको लागि किन्नु भएको हो। त्यसैले यो गर्न सिक्नुहोस्, अर्थात् यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। पहिलो पत्रुस 4:11 पद। त्यसैकारण हरेक समयको आत्मनिर्भरतालाई त्याग्न र पूर्ण रूपमा परमेश्वरमा निर्भर हुन सक्नुभएको होस् भनी निरन्तर प्रार्थना गर्नुहोस्। पाँचौं, चर्चको सदस्य बन्नुहोस्। त्यस्तो चर्चको सदस्य बन्नुहोस् जहाँ बाइबललाई सबैभन्दा पहिलो प्राथमिकता दिइन्छ, ख्रीष्टको महिमालाई गम्भीरताको साथ लिइन्छ र विश्वासयोग्यताका साथ परमेश्वरको वचन प्रचार हुँदछ। त्यहाँ भएका परमेश्वरका जनहरूसँग एउटा परिवारको रूपमा जोडिनुहोस्। एक परिपक्व जिम्मेवार चर्च सदस्य बन्न कलेजको अन्त्यसम्म नपर्खनुहोस्। अहिलेको जवान मानिसहरूको जस्तो सोचलाई त्याग्नुहोस्, जसले जीवन भनेको केवल खेल र मनोरञ्जन मात्र हो भनी सोच्दछन्। वास्तवमा जीवन त्यो होइन। जीवन भनेको स्थानीय चर्चमा रहेका फरक व्यक्तित्व र उमेर समूहका मानिसहरूसँग सम्बन्धमा रहेर जिम्मेवार सदस्यता लिनु हो। त्यसैले बुद्धिमानी हुनुहोस्। आफ्ना वरपर भएका मानिसहरूको जस्तो सोचलाई त्याग्नुहोस् र तिनीहरूभन्दा बुद्धिमानी हुनुहोस्। छैटौं, संसारबाट सुरक्षित रहनुहोस्। संसारले चाह गर्ने लालसाबाट आफैलाई अलग राख्नुहोस्। यदि अविश्वासीहरूसँगको तपाईँको सङ्गतले उनीहरूलाई तपाईँले प्रेम गर्नुहुनेलाई प्रेम गर्न सहायता गर्नुको साटो तपाईँलाई नै उल्टै उनीहरूले प्रेम गर्ने कुरालाई प्रेम गर्ने बनाएको महसुस गर्दै हुनुहुन्छ भने त्यस्तो सम्बन्धबाट टाढा रहनुहोस् र आफूलाई अरू नै तरिकाले सत्यता र परमेश्वरप्रतिको प्रेमले भर्नुहोस्। संसारको साधनहरूसँग पनि त्यस्तै व्यवहार गर्नुहोस्। यदि कम्प्युटर, फोन, ट्याब्लेट आदि कुराहरूले तपाईँलाई तपाईँको आत्माको लागि हानि गर्ने चिजहरूको चाह गर्ने बनाइरहेको छ भने त्यसलाई त्याग्नुहोस्। आफ्नो हातलाई रोक्नुहोस्, आफ्नो आँखा बन्द गर्नुहोस्। येशू र उहाँको पवित्रतामा पूर्ण रूपमा समर्पित हुन तपाईँले जस्तो कदम चाल्नुपर्ने हो सो गर्न ढिलासुस्ती नगर्नुहोस्। सातौं, सबै कुराहरूको जाँच गर्नुहोस्। अन्तमा तपाईसँग जिउनको लागि एउटै मात्र जीवन छ, त्यसकारण यससँग खेलवाड गर्नु राम्रो कुरा होइन। जीवनलाई के कुराले सजिलो बनाउँछ? के कुराले मेरो अनन्त जीवनलाई खुसी बनाउँछ? परमेश्वरले तपाईलाई खेलवाड गर्नको लागि जीवन दिनुभएको होइन। उहाँले तपाईलाई जीवन र एउटा पुस्तक दिनुभएको छ जसद्वारा परमेश्वर बोल्नु भएको छ। यो खेलवाड गर्ने विषय होइन, यो त सबै कुरामा परमेश्वरको वचन लागू गर्ने कुरा हो। उहाँलाई सबै कुरा थाहा छ। के कुराले तपाईलाई यो पलमा खुसी बनाउँछ उहाँलाई थाहा छ। उहाँलाई थाहा छ कि तपाईँको जीवनलाई यहाँ र अहिलेको लागि के कुराले अर्थपूर्ण बनाउँछ। त्यसैले उहाँमाथि नै विश्वास राख्नुहोस्, उहाँको वचनलाई जान्ने प्रयत्न गर्नुहोस् र सबै कुराहरूको जाँच गर्नुहोस्।